जय श्री राम, जय हनुमान, मंगल हो मंगल हो।
कति भयो तपाईँ यो पशुपति क्षेत्रमा यसरी हनुमानको भेष धारण गरेर
पुष्पत्री 20 वर्ष भयो, 20 वर्ष भयो। राम भक्त हनुमान हो।
आस्था बोकेर हिँड्नु
आज नदेखाउने त भोलि को देखाउँछ? जति दिन यो हनुमानजीको भेषमा छु केही दुःख तकलिफ केही भएन, त्यसको लागि खुसी छु म।
के पनि भएको छैन।
म कृष्ण भगवानको मन्दिर बनाएको छु, अधुरा छ, अहिले ढलान भएको छैन माथि। के प्राप्ति? यो त भक्ति भक्ति छ, यो भक्ति नगर्ने त फेरि अर्को जन्ममा के पाउने?
PNP खबर .com को अफिसियल युट्युब च्यानल PNP media हेरेर बसिरहनु हुने यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। दर्शकवृन्द, हामी अहिले यति बेला पशुपति परिसरमा रहिरहेका छौँ, पशुपति एरियामा छौँ र हामी आज विशेष गरी तपाईँहरूलाई विशेष केही फरक विषयवस्तु देखाउने क्रममा छौँ। फरक विषयवस्तु केही छ कि भनेर हामी यहाँ आइपुगेका छौँ र अहिले नजिकै चाहिँ मसँग एकजना यहाँ हनुमानको भेषमा एकजना बाबा हुनुहुन्छ। हामी तपाईँहरूमा आज उहाँसँग कुराकानी जोड्न गइरहेका छौँ र बाबासँग कुराकानी म जोड्छु। तपाईँलाई स्वागत छ PNP मिडियामा।
ल ल, स्वागत छ, स्वागत छ। जय श्री राम, जय हनुमान, मंगल हो मंगल हो भन्नु।
सन्चै हुनुहुन्छ?
सन्चै छु, आरामै छु।
आरामै हुनुहुन्छ? कति भयो तपाईँ यो पशुपति क्षेत्रमा यसरी हनुमानको भेष धारण गरेर?
पुष्पत्री 20 वर्ष भयो, 20 वर्ष भयो यही भेषमा।
20 वर्ष भइसक्यो यही देशमा। घर कहाँ हो तपाईँको?
घर धनुषा जिल्ला पर्छ, क्षेत्र नम्बर 2, जनकपुर एरिया।
हजुर, कति वर्ष हुनुभयो तपाईँ?
हाम्रो 75 भयो।
के नाम हो तपाईँको?
मेरो बाबुजी मुखिया।
बाबुजी मुखिया।
हजुर,
तपाईँ घर जानुहुन्छ कि हुन्न? घर आउने जाने के यस्तै भेषमा जानुहुन्छ कि यो चेन्ज गरेर जानुहुन्छ?
जान्छु, कहिले काहीँ काम लाग्यो भने जान्छु। होइन, त्यो जो सदा भेष, सदा भेषमा जाने।
यहाँ बस्दाखेरि मात्रै यस्तो हो? यहाँ बस्दाखेरि मात्रै यस्तो हो? के छ घर परिवार को को हुनुहुन्छ तपाईँको?
घर परिवारमा छ, छोरा हो छोरी हो, परिवार हो, सबै छ।
को को हुनुहुन्छ? छोराछोरी पनि हुनुहुन्छ। के भन्नुहुन्छ उहाँले तपाईँलाई यस्तो भेषमा देख्दाखेरि? यसरी यस्तो भेषमा देख्नु भएको छ?
यो हाम्रो चरित्र हो। यो हाम्रो क्षेत्रमा जानकी मन्दिरमा, राम मन्दिरमा, सबै ठाउँमा, जगमा, हनुमान आराधनामा सबैमा म यो नाटक खेलिरहेको छु। सबैको दिल खुस हुन्छ, ठिकै छ। हाम्रो देशमा यस्तो हनुमान बनेको छ।
किन तपाईँले यस्तो हनुमानको भेष धारण गरेर हिँड्नुभयो?
यस्तो हेर्नु, यो त धार्मिक चलचित्र हो, धार्मिक हो।
हजुर, धार्मिक आस्था बोकेर हिँड्नु।
राम भक्त हनुमान हो। आज नदेखाउने त भोलि को देखाउँछ? यस्तो लीला हो, रामलीला भन्ने यही हो, बुझ्नुभयो। हामी सबै ठाउँमा जान्छु, भजन कीर्तनमा जान्छु, अनि के जगमा जान्छु, बुझ्नुभयो।
कसरी तपाईँले चाहिँ यसरी यस्तो यो हनुमान भेष गरेर यस्तो यसरी हिँड्ने चाहिँ कसरी सोच आयो तपाईँलाई?
मलाई सोच लाग्यो, उहाँ मण्डलीहरू छन्, उनीहरू सबैले भन्यो एउटा हनुमानजी चाहियो, हनुमान आराधना भइरहेको छ तराईमा सबै गाउँमा, एउटा हनुमानजी चाहियो। उसैले सल्लाह गर्यो, बनारसबाट यो सामान लायो, यस्तो नाटक मैले खेलिरहेको छु।
जस्तो तपाईँ चाहिँ यो नाटक गर्दै हिँड्नको आफूले त्यो सोच्नुहुन्छ। कहाँ कहाँ जानुहुन्छ यसरी नाटक गर्न?
ए कहाँ कहाँ जान्छु म, कुम्मे जान्छु, इन्डियामा कुम्मे जान्छु, यो पुष्पत्री क्षेत्रमा, बुझ्नुभयो, यो हलेसी, खलङ्गा कहाँ कहाँ माग हुन्छ त्यहाँ त्यहाँ म जान्छु। गोसाइकुण्ड जहाँ जहाँ माग हुन्छ नि त्यहाँ त्यहाँ जान्छु।
के मिल्छ आफूलाई यसरी यस्तो अवस्था हिँड्दाखेरि आफूलाई के प्राप्ति भयो जस्तो लाग्छ?
अब यसैमा मेरो खुबी छ, भक्ति सन्देश छ, भक्ति गर्छु, अरू दिनको लागि भक्ति गर्छु, पूर्व दिनको लागि।
के मिल्छ जस्तो लाग्छ यो गरेर आफूलाई? के मिलिरहेको छ, के मिल्छ जस्तो लाग्छ?
यसमा मेरो माथि हनुमानजी तयारी छ, यस्तो नखेलिकन मलाई जति दिन यो हनुमानजीको भेषमा छु केही दुःख तकलिफ केही भएन, त्यसको लागि खुसी छु म।
के पनि भएको छैन। आफ्नो दुःखहरू चाहिँ सबै टाढा भयो जस्तो लाग्छ। दुःखहरू के पनि छ?
दुःख त छैन, साफै छैन, खुसी हुन्छ।
खुसी हुनुहुन्छ तपाईँ? सन्तुष्टि हुनुहुन्छ?
मेरो हनुमानजी धेरै मद्दत गर्छ, भोले बाबा मद्दत गर्छ, रामजी मद्दत गर्छ, खानेकुरा पनि पाउँछु। यस्तै हो।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ?
यो राम मन्दिरमा, राम मन्दिरमा खाना फ्री, सुत्नै फ्री, बस्नै फ्री, सबै फ्री छ।
ए राम मन्दिरमा बस्नुहुन्छ। को को बस्नुहुन्छ तपाईँसँग?
साधुहरू।
साधुहरू पनि हुनुहुन्छ। अनि कहिलेसम्म तपाईँ यसरी हिँड्छु जस्तो लाग्छ अबको जिन्दगीमा?
सक्यो भने जहाँ सक्यो भने त्यति।
आफूले जति सकिन्छ त्यति दिनसम्म चाहिँ यो भेष धारण गरेर हिँड्छु भन्नुहुन्छ। यो के ज्ञान हासिल गरे जस्तो लाग्छ तपाईँलाई यसरी हिँड्दाखेरि? के ज्ञान हासिल गरे जस्तो लाग्छ?
के ज्ञान हासिल गरौँ? भक्तिमा लागेछु, परमात्मा जानुस्, परमात्माको भक्ति गर्छु। यही हो।
अरूले के भन्छन्? आफ्नो घर परिवारले, छरछिमेकहरूले, साथीभाइहरूले के भन्छन्?
ठिकै छ, सबैले भन्छ राम्रो भन्छ, राम्रो भन्छ, समाजले राम्रो भन्छ, सबैले खुस हुन्छ।
राम्रै छ भन्नुहुन्छ। यो तपाईँलाई कस्तो कस्तो व्यक्तिहरू भेट्नुहुन्छ यो ठाउँमा?
यो ठाउँमा त सबै हाम्रो जति नेपाली छ सबै आउँछ, सबै खुस हुन्छ, दुई चार पैसा दक्षिणा पनि दिन्छ। यही हो।
जस्तै तपाईँ आफू बस्ने ठाउँमा चाहिँ खाना फ्री भन्नुहुन्छ, बस्न फ्री छ भन्नुहुन्छ। यहाँ जति पनि यो भक्तजनहरूले दिनुभएको छ यो भेटीहरू, यो पैसाहरू छ नि, के गर्नुहुन्छ तपाईँ यो पैसा
म कृष्ण भगवानको मन्दिर बनाएको छु, अधुरा छ, अहिले ढलान भएको छैन, माथि पिलर तिलर सबै।
कुन ठाउँमा
यो हाम्रो गाउँमा सखुवा मैननगर,
त्यसको लागि जम्मा गर्दै हुनुहुन्छ?
त्यसैको लागि लगाइरहेको।
अहिलेसम्म कति जम्मा गर्नुभयो?
यति यो जम्मा गरेर त्यहाँ सिमेन्ट, बलुवा, रड सबै मिलाएर अधुरा भइसकेको छ, आधा भइसकेको छ, आधा बाँकी छ।
कति खर्चमा बनाउँदै हुनुहुन्छ त्यो?
यो खर्च करिब 10 लाख रुपियाँ पर्छ।
10 लाख खर्चमा। अहिले आधी बनिसकेको छ।
आधा बनिएको
सहयोगहरू आइरहेका छन् अन्तबाट नि?
छ,
सहयोगहरू आइरहेको छ, पैसा जम्मा भइरहेको छ त्यो बनाउनको लागि।
भइरहेको छ, अलिअलि जम्मा भइरहेको छ।
जस्तै तपाईँले यो अघि तपाईँ यो हनुमानको चरित्रमा देखिरहनु भएको छ, तपाईँलाई हनुमानको विषयमा चाहिँ, हनुमानको चरित्रको विषयमा चाहिँ के कति थाहा छ?
हनुमानको त धेरै शक्ति छ, किनकि
उहाँको बारेमा के कति थाहा छ तपाईँलाई? के कस्तो कुराहरू
हनुमानजीको तपाईँको थाहा होला, सबैको थाहा होला।
भनिदिनुहोस् न, तपाईँलाई थाहा भएको कुरा।
हनुमानको शक्ति छ, किनकि तपाईँ कोही काम गर्नु, भगवानको नाम लिनु हनुमानको हल्का हुन्छ, विकट काम भइहाल्छ। त्यसको लागि हनुमानको सबै गाउँमा मठ मन्दिरमा हनुमानजीको मूर्ति राख्नुहुन्छ। सबै देवताले हनुमानजीकै स्थापना गर्यो। तपाईँ राजपाट चलाउनु, अब म सेलमा जान्छु, हनुमानजीको चारो जुग छ प्रताप तपाईँ जान्नुहुन्छ। हनुमान चालिसा पढ्यो भने भूत प्रेत सबै भाग्छ। यस्तै
त्यो हनुमानको भेष धारण गर्दाखेरि चाहिँ आफूमा के शक्ति आए जस्तो लाग्छ?
लाग्छ, शक्ति छ, रोग लाग्दैन, रोग छ छ।
जस्तै अघि तपाईँले रोग लाग्दैन भन्नुभयो, एकदम निरोगी छु अहिलेसम्म भन्नुभयो, त्यस्तो केही शक्ति प्राप्त भयो जस्तो लाग्छ? के हुन्छ तपाईँलाई, के लाग्छ, कसरी चाहिँ त्यो महसुस गर्नुहुन्छ तपाईँ?
अब के जुत्नु, नाम जित्यो बुझ्नुभयो कि फलानु आदमी हनुमानजी बनी भेषमा घुमिरहेको छ, जहाँ पनि यही भेष हो। दिनभर म यस्तो काम गर्छु, भजन भक्तिमा लिन्छु, त्यसको लागि हाम्रो यसैमा खुबी आउँछ।
तपाईँ एउटा कुरा अन्त्यमा के भन्नुहुन्छ, तपाईँ के प्राप्तिको लागि यसरी हिँडिरहनु भएको छ?
के प्राप्ति? यो त भक्ति भक्ति छ, यो भक्ति नगर्ने त फेरि अर्को जन्ममा के पाउने?
जस्तै यो तपाईँ नाटक देखाउनको लागि यसरी हिँड्छु, संसार घुम्छु, जहाँ पनि पुग्छु भनेर भन्नुभएको छ नि, तपाईँ त्यो कसरी थाहा पाउनुहुन्छ त्यो कन्ट्याक्ट आएको चाहिँ तपाईँलाई?
यो त थाहा छ,
तपाईँलाई कसैले सम्पर्क गर्नुहुन्छ, तपाईँलाई फोन गर्नुहुन्छ कि कसैले?
फोन गर्छ, फोन नम्बर लिन्छ, फोन गर्छ।
फोन नम्बर छ तपाईँले?
हाम्रो तराईमा ज्यादै से ज्यादै हनुमान आराधना चलचित्र छ।
जस्तै तपाईँलाई चाहिँ कन्ट्याक्ट आउँछ भन्नुभयो यस्तो नाटक देखाउन लागि होइन, जहाँ विभिन्न देश विभिन्न ठाउँबाट आउँछ भन्नु, कसरी आउँछ? तपाईँलाई फोन गरेर आउनुहुन्छ त कसरी थाहा पाउनुहुन्छ?
फोन गर्छ, कोही मान्छे पठाउँछ, लिन आउँछ।
लिन आउनुहुन्छ। जस्तो तपाईँले अघि कृष्णको रामको मन्दिर बन्दैछ भनेर भन्नुभएको थियो है उता, त्यो बन्नको लागि कति पनि धेरै भक्तालुहरू हुनुहुन्छ, धेरै भक्तजनहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई त्यो सहयोग गर्न चाहनुभयो भने तपाईँलाई कसरी सहयोग गर्ने? तपाईँको कन्ट्याक्ट नम्बर केही छ त्यस्तो माध्यम?
छ नि कन्ट्याक्ट नम्बर,
तपाईँको नम्बर छ भनिदिनुहोस् त।
नम्बर छ, नम्बर थाहा छैन, मोबाइल छ।
अन्त तपाईँको नम्बर हामी लिएर जान्छौँ र जति पनि सहयोग गर्न चाहने व्यक्तिहरूले तल हामी नम्बर राखिदिन्छौँ र त्यो नम्बरमा फोन सिधै गर्न सक्नुहुन्छ उहाँहरूले पनि।
छ।
ल, हामीसँग कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अवश्य पनि दर्शकवृन्द, हामीले बाबुजी मुखियासँग कुराकानी गऱ्यौँ। दर्शकवृन्द, उहाँ आफ्नो घर परिवार त्यागेर साधुको भेषमा यसरी हिँडिरहनु भएको छ र उहाँलाई जति पनि भक्तजनहरूले भेटी दिनुहुन्छ, पैसा दिनुहुन्छ, त्यो पैसा जम्मा गरेर उहाँले के अरे मन्दिर निर्माणको लागि चाहिँ सहयोग दिइरहनु भएको छ। यदि तपाईँहरू पनि मन्दिर निर्माणको लागि उहाँले जुन सहयोग गरिरहनु भएको छ, तपाईँ पनि उहाँ जस्तै सहयोग गर्न चाहनुहुन्छ भने उहाँको कन्ट्याक्ट नम्बर रहेको छ 9808191391। त्यो नम्बरमा तपाईँले सिधा सम्पर्क गर्न सक्नुहुनेछ। दर्शक पनि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो भिडियो धेरैभन्दा धेरै व्यक्तिहरूसम्म चाहिँ पुर्याउनको लागि लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनु होला। साथै PNP media private लिमिटेडलाई यदि आजसम्म पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया आज नै सब्सक्राइब पनि गर्नुहोला र हाम्रो भिडियोहरूको जानकारी चाँडोभन्दा चाँडो सबैभन्दा पहिला प्राप्त गर्नको लागि साइडमा रहेको घन्टी जस्तो बटनमा पनि क्लिक गरिदिनु होला। अहिलेको लागि भने चाहिँ म मनोज खड्का पनि बिदा हुन चाहन्छु। PNP media भने हेर्दै गर्नुहोला।